मार्केटिङकै कुरामा पनि तपाईँलाई पैसा नदिएको भए तपाईँले मेरो इन्टरभ्यू लिनुहुन्थ्यो र?
तर पैसा लिएर चाहिँ मैले लिएको छैन।
लिनुहुँदैन नि त।
फेरि गर्दा गर्दै पनि तपाईँलाई एकदमै व्यावसायिक रूपले सफल फिल्म कुर्नलाई त 13 वर्ष लाग्यो।
होइन होइन,
छक्का पन्जा 4 आउने एकदम
हजुर, एकदमै म्यासिभ रूपमा। सो अडियन्सलाई कतिखेर कस्तो टेस्ट मनपर्छ भन्ने कुरा प्रेडिक्ट गर्न पनि सकिँदैन।
सकिँदैन।
अनि कहिलेकाहीँ बिलो एभरेजका सिनेमाहरू पनि एकदमै चलेको उदाहरणहरू पनि छ होइन। हुन्छ मलाई
तपाईँलाई आफ्नो एकदमै धेरै मिहिनेत गरेको फिल्म र तपाईँलाई प्रड्युसरले डाइरेक्टरले विश्वास गरिसकेर तपाईँलाई फिल्ममा लिइसके पछाडि अनि अलिकति महत्त्वाकाङ्क्षी प्रोजेक्टमा असफल हुँदाखेरि, प्रोजेक्टहरू असफल हुँदाखेरि चाहिँ व्यावसायिक रूपमा कस्तो फिल हुन्छ तपाईँलाई?
सौगातजीसँग चाहिँ धेरै सिक्ने मौका मिल्यो मलाई, सिक्ने मौका पाउँछु।
भनेपछि पल शाहसँग मिलेन। बेनिसाजी, तपाईँलाई नेपाल प्रेसमा स्वागत छ।
Thank you so much.
अहिले तपाईँको दुईवटा फिल्म सँगसँगै रिलिज हुँदैछ, सिटामोल र मोहर।
हजुर हजुर
र अहिले तपाईँ फिल्मको प्रमोसनमा यति धेरै व्यस्त हुनुहुन्छ कि इन्टरभ्यूका इन्टरभ्यू, इन्टरभ्यूका इन्टरभ्यू।
हजुर, एकदमै धेरै।
इन्टरभ्यूहरूले कतिको फाइदा गर्छ यो फिल्मको व्यापारमा चाहिँ, यो इन्टरभ्यू अथवा यो मिडिया प्रमोसनहरूले?
अफकोर्स यो चाहिँ अब हाम्रो कुराहरू, कति कुराहरू सुटिङ ड्युरेसनमा हामीले के के च्यालेन्जेस फेस गर्यो, के के रमाइला पक्षहरू भए, कसरी सिनेमा बनायो भन्ने कुराहरू चाहिँ दर्शक माझ पुर्याउने मिडियम भनेकै मिडिया हो नि त। मिडियाको कारणले गर्दाखेरि नै हामीले भन्न खोजेका कुराहरू उहाँ माझ पुग्छ। अनि यही नै मिडियम भएको कारणले गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ।
फाइदा गर्छ?
फाइदा पनि गर्छ, इभन राइट वेमा गर्न सकियो भने चाहिँ।
तपाईँले 1.5 दशकमा स्वरदेखि सिटामोलसम्म होइन, तपाईँ घरदेखि मोहरसम्म यति लामो फिल्मको सूची छ।
हजुर हजुर,
तपाईँले फिल्म स्टार्ट गरेदेखि अहिलेसम्म झन् त्यो वर्षको एउटाको हिसाबले छ सरदर।
वर्षको हिसाबले गर्दाखेरि एउटाको हिसाबले त त्यस्तो धेरै चाहिँ होइन।
ए 15-16वटा फिल्म पनि धेरै नै हो नि त। यी फिल्महरूको प्रमोसन अथवा यी मिडिया इन्टरभ्यूहरूले तपाईँलाई कतिको सहयोग गर्यो यी फिल्महरूको प्रमोसनमा चाहिँ?
हजुर हजुर, हेल्प गर्यो भन्नुभएको?
हजुर।
हेल्प गरेको छ। अब फिल्म प्रमोसनमा हिँडिराख्दाखेरि हामी आफ्नो बारेमा पनि कुरा गर्छौँ होइन, आफूलाई पनि दर्शक समक्ष पुग्नको लागि, उहाँहरूसँग कनेक्ट हुनको लागि पनि हेल्प गरेको छ। साथसाथै अब फिल्म भनेको हामी दर्शकहरूकै लागि बनाउने हो, दर्शकहरूकै लागि, दर्शकहरूले चिन्नु होस् हामीलाई भन्ने हिसाबले नै खेलिरहेको हुन्छ होइन। आफ्नो प्यासनको कुरा त छँदैछ, आफूलाई मन लागेर, आफूलाई ती पात्रहरू गर्न मन लागेर गर्ने कुरा त छँदैछ। सो यसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीलाई दर्शक माझ पुग्नको लागि, उहाँहरूसँग कनेक्ट हुनको लागि चाहिँ एकदमै हेल्प गरेको छ जस्तो लाग्छ।
हेल्प गरेको छ है।
हजुर
र त्यो हेल्प गर्दा गर्दै पनि तपाईँलाई एकदमै व्यावसायिक रूपले सफल फिल्म कुर्नलाई त 13 वर्ष लाग्यो। छक्का पन्जा 4 आउने एकदम
हजुर, एकदमै म्यासिभ रूपमा। तर त्योभन्दा अगाडि मैले गरेको सिनेमा कालो पोथी पनि हजुर फरक पाटोमा थियो।
कालो पोथी त फरक पाटो भयो त्यसको सफलतामाथि।
त्यसको पनि व्यावसायिक हिसाबले हेर्ने हो भने त्यतिखेर जसरी चलेको थियो त्यो चाहिँ सफल नै मानिन्छ। तर अब त्यसमा चाहिँ कस्तो भयो भने त्यसमा अब म मेन प्रोटागोनिस्ट भनेर भन्दाखेरि पनि बच्चाहरूको थियो, त्यो आफूले त्यसको श्रेय धेरै लिन पाइनँ होला, तर पनि त्यतिखेर पनि एउटा व्यावसायिक हिसाबले फिल्म चल्दाखेरि कस्तो हुँदो रहेछ भन्ने अनुभव चाहिँ गरेको थिएँ।
ओहो
तर जुन लेभलको अनुभव छक्का पन्जा गर्दाखेरि फिल भयो त्यो चाहिँ डिफ्रेन्ट थियो।
भयो। 13 वर्ष के यति लामो, तर बिचमा तपाईँले फिल्म त धेरै गर्नुभयो होइन, तपाईँको चङ्गाचेटदेखि घरदेखि होइन,
गरेँ। हजुर हजुर, चङ्गाचेटमा त मेरो केमियो हो होइन, त्यो फिल्म नै मैले बोकेको थिएँ भनेर भन्नै मिल्दैन होइन, त्यहाँ सानो भूमिकामा थिएँ।
केमी हो
तर अरू हजुर हजुर थियो।
घरमा थियो तपाईँको भूमिका होइन, ब्लाइन्ड रक्स भयो, सृष्टि केसीमाथिको उहाँको त्यो बायोपिक थियो।
हजुर हजुर,
अनि यति 13 वर्षै तपाईँले त्यो बक्स अफिसको लागि किन कुर्नु पर्यो? सक्सेस फिल्मको लागि, सफल फिल्मको लागि चाहिँ तपाईँलाई के लाग्छ?
अब यस्तो हुन्छ, काम गरिरहेको हुन्छ, हामीलाई पनि हरेक फिल्म सफल होस् भन्ने हुन्छ होइन। अब कुनै फिल्म व्यावसायिक रूपमा सफल हुन्छन् भने कुनै फिल्म क्रिटिकल्ली मान्छेहरूले मन पराइदिँदाखेरि पनि त्यसले पनि एक किसिमको सफलता, एक किसिमको सन्तुष्टि चाहिँ दिँदो रहेछ।
एकदमै दिन्छ।
अनि कलाकारको हातमा फेरि व्यावसायिक हिसाबले कति सफल हुन्छ भन्ने केही कलाकारहरूको हातमा हुन्छ होइन। तर अब सबै कुराहरूको समायोजन मिल्नुपर्छ, राइटिङ त्यही हिसाबको हुनुपर्यो, अनि त्यसपछि डिरेक्सन त्यही हिसाबको हुनुपर्यो, कलाकारहरूको काम पनि त्यही हिसाबको हुनुपर्यो। अनि लास्टमा गएर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मार्केटिङ हुन्छ कि। फेरि राम्रो फिल्म बनाएर मात्रै पनि ठुलो कुरा होइन, होइन, तर त्यसलाई अब हामीले टार्गेटेड अडियन्ससम्म पुर्याउन सकेनौँ भने त्यहाँ पनि चुकेको हुन्छ कतिपय अवस्थामा। तर पनि अब एउटा सफल हजुरले भनेअनुसार व्यावसायिक हिसाबले भन्दाखेरि अफकोर्स त्यो जतिको अरू हुन सकेको छैन।
व्यावसायिक हिसाबले
अब प्रयास त सबै सफल होस् भन्ने हिसाबले नै काम गरिन्छ।
लक्षित दर्शकसम्म नपुगेको कारणले असफल भएको तपाईँको त्यस्तो कुनै फिल्म लाग्छ?
मैले गरेका केही थुप्रै सिनेमाहरू छन्, जस्तो मोक्ष भन्ने सिनेमा जतिखेर आएको थियो त्यतिखेर एकदम राम्रो रेस्पोन्स पाएको थियो कि क्रिटिक्सको।
खेलेका मध्ये?
अनि त्यस पश्चात ब्लाइन्ड रक्स भन्ने सिनेमाले पनि जतिखेर आयो जतिजनाले हेरिदिनु भयो, अहिले पनि स्कुलको बच्चाहरूले हेर्नुहुन्छ, उहाँहरूको पेरेन्ट्सहरूले पनि हेर्नुहुन्छ। अनि मलाई प्रत्यक्ष भेट्दाखेरि पनि तपाईँले कस्तो राम्रो काम गर्नुभएको भन्छ। अब त्यो फिल्मबाट मैले नेसनल अवार्ड पनि प्राप्त गरेको थिएँ। म आफैलाई पनि एकदमै इन्सपायरिङ लाग्छ। अनि एज एन एक्टर पनि आफूले त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ धेरै कुराहरू बुझ्ने मौका पाएको थिएँ कि आफैमा केही परिवर्तन चाहिँ फिल गरेको सिनेमा हो त्यो।
हो हो।
त्यो सिनेमा पनि त्यतिखेरको समय नपुगेकै हो।
तर त्यो चाहिँ लक्षित वर्गमा पुग्न सकेन दर्शकसम्म, के कारणले पुगेन जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अलिकति त्यो बेलामा चाहिँ मार्केटिङमा हामी चुक्यौँ कि जस्तो चाहिँ फिल हुन्छ त्यो सिनेमालाई लिएर। हजुर।
अब अहिले त्यसकै कारणले अहिले त्यति प्रेम।
त्यसपछि प्रेमगञ्ज भन्ने सिनेमा पनि सिनेमाघर एपमा छ, अनि त्यो अब छिट्टै युट्युबमा पनि आउला होइन।
हजुर।
त्यो सिनेमा चल्दाखेरि पनि राम्रै रेस्पोन्स पाएको थिएँ मैले। अब ती सिनेमा, केही सिनेमाहरू छन् जुन चाहिँ टार्गेटेड अडियन्ससम्म पुगेको भए उहाँहरूले पनि मन पराउनुहुन्थ्यो, धेरैभन्दा धेरै अडियन्समा पुगेको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
मार्केटिङ चाहिँ के रहेछ खास सिनेमा फिल्मको मार्केटिङ चाहिँ? किनभने कतिपय फिल्महरू चाहिँ हामीले देख्दाखेरि चाहिँ एकदमै म्यासिभली प्रमोसन गरिरहेका हुन्छन्, व्यापकै प्रमोसन गरिरहेका हुन्छन्, पछि हलमा गइसके पछाडि त्यस्ता धेरै चलचित्रहरूले हामीलाई निराश बनाएका छन् यो दर्शकको रूपमा, होइन?
हजुर। हजुर, हो हो हो।
मार्केटिङ चाहिँ के रहेछ त खासमा, कसरी गर्नुपर्ने रहेछ अथवा के हो त मार्केटिङ? किनभने मार्केटिङले त यहाँ त भ्रम पैदा गरिरहेको स्थिति छ।
हजुर। मार्केटिङ भनेको चाहिँ तपाईँले कुनै अब चिज छ, तपाईँको प्रडक्ट छ भने त्यसलाई चाहिँ टार्गेटेड अडियन्ससम्म पुर्याउने माध्यम चाहिँ मार्केटिङ हो कि होइन।
भ्रम पैदा गर्नु मार्केटिङ हो कि?
भ्रम पैदा गर्नु मार्केटिङ चाहिँ त्यसले चाहिँ अब सृजनालाई ह्याम्पर गर्ने गरेर त भएन होइन, तर जुन वेमा जाँदाखेरि एकदम नेगेटिभ मेसेज नजाओस् तर पोजिटिभ वेमा यदि त्यो चिज गर्दाखेरि चाहिँ अडियन्सहरू हलसम्म लिएर आउनको लागि उहाँहरूलाई यो फिल्ममा त केही छ कि भन्ने कौतूहलता जगाउन सक्छ भने I think that's the right marketing, because हाम्रो at the end of the day हामीले सिनेमा बनाउने भनेको अडियन्सको लागि हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने काम गरिरहेको बेलामा सबैजनाले राम्रै सिनेमा बनाऊ भनेर नै बनाउँछ कि, अनि जबसम्म हामी कलाकारकै रूपमा काम गरिरहँदाखेरि पनि ओहो यो सिन त खत्रै छ, यो सिनले त दर्शकहरूलाई मन छुन्छ भनेको ठाउँमा नछुराएको अवस्था पनि छ। जुन सिनमा हामीले एकदमै थोरै मात्र एक्सपेक्टेसन राखेको छौँ त्यही चिजलाई चाहिँ फेरि धेरै मन पराइदिनु भएको पनि छ कि। सो अडियन्सलाई कतिखेर कस्तो टेस्ट मनपर्छ भन्ने कुरा प्रेडिक्ट गर्न पनि सकिँदैन।
सकिँदैन।
अनि कहिलेकाहीँ बिलो एभरेजका सिनेमाहरू पनि एकदमै चलेको उदाहरणहरू पनि छ होइन। कहिलेकाहीँ एकदमै राम्रो बनेका टेक्निकल्ली पनि साउन्ड सबै कुराले राम्रो भएको सिनेमाहरू पनि नचलेको उदाहरण छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब एक्ज्याक्टली त्यसलाई रङ वेमा रङ मेसेज फ्लो हुने गरेर त्यसले सृजनालाई नै ह्याम्पर गर्ने गरेर फिल्म इन्डस्ट्रीलाई नै ह्याम्पर गर्ने, कलाकारको एउटा इमेज नै बिगार्ने खालको चाहिँ गर्नु भएन। तर एउटा फिल्म प्रमोसनको लागि राम्रो हिसाबले जति सक्दो धेरै जबसम्म फिल्म रिलिज हुँदैन गर्न पाउने अधिकार चाहिँ फेरि सबैलाई हुन्छ जस्तो लाग्छ।
मोहर र सिटामोल चाहिँ कस्ता तपाईँले अहिले यति डेढ दशकमा तपाईँले त थाहा पाइसक्नु पनि त कस्ता फिल्म चल्छन्, कस्ता फिल्म चल्दैनन्।
हजुर। हजुर।
कतिपय चाहिँ एकदमै एकदमै त्यो औसतभन्दा पनि तलका फिल्म पनि चलेको देख्नु भएको छ तपाईँले।
होइन, अझै पनि थाहा छैन मलाई टु बी अनेस्ट। हजुर।
एकदमै राम्रोसँग पर्फेक्टली डिजाइन गरिएका, राम्रोसँग कथा भनिएका चलचित्र पनि नचलेको पनि देख्नु भएको छ तपाईँले।
हजुर।
मोहर र सिटामोल चाहिँ कस्तो छ?
मोहर र सिटामोल फरक जनरामा बनेका सिनेमाहरू हुन् होइन। सिटामोलको कुरा गरौँ, यो चाहिँ पश्चिम नेपालको सुदूरपश्चिम कर्णालीमा धेरै कथाहरू छन् जुन भन्न जरुरी छ, अनि कति कथाहरू त हामीलाई थाहा पनि छैन कि, अनि त्यहीलाई रिप्रेजेन्ट गर्ने व्यक्तिहरू आएर हामीलाई सुनाउँदाखेरि ओहो त्यहाँ पनि यस्तो चिजहरू पनि रहेछ है, अब यो चिज त देखाउनुपर्छ किनभने हाम्रो लागि त नौलो कुरा हो, यो हाम्रो लागि नौलो छ भने यो अडियन्सको लागि पनि नौलो हुन्छ भन्ने कुराहरू, अनि नौलो छ यसलाई बिकाउनु पर्छ भन्दा पनि यसले केही मेसेज पनि दियोस्, मान्छेलाई थाहा होस् त्यस्तो ठाउँहरू पनि छ र सम्बन्धित निकायसम्म कुरा पुगोस्, सो that त्यहाँको डेभलपमेन्टको लागि अलिकति राम्रै पहुँच पुगोस् भन्ने खालको इन्टेन्सन पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अब सिटामोल पश्चिम नेपालको स्टोरी हो जहाँ चाहिँ आधारभूत सुविधाहरू, शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या छ, ती समस्याहरूलाई चाहिँ देखाउन खोजिएको छ होइन।
खोजिएको छ।
अब दुईटा दम्पति छ, दम्पतिको माध्यमबाट देखाउन खोजिएको छ, रमाइलो खालको पनि छ होइन।
हिजो अस्ति गीतै पनि आयो, एकदम भावुक गीत आयो होइन, हेरियो गीत एकदमै राम्रो लाग्यो।
हो हो, हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई? हो
अब मूल रूपमा त अब हामीलाई मात्रै राम्रो लागेर भएन, त्यो त सबै बाँकी हात त दर्शकमा छ होइन।
हजुर, दर्शकलाई पनि लाग्नु पर्यो। हो।
अनि मोहर चाहिँ
अनि मोहर चाहिँ जस्तो देउकी प्रथा भन्ने हजुरले सुन्नुभएको थियो होइन, तर एक्चुअलमा के हुन्छ भन्ने हजुरलाई थाहा थियो कि थाहा थिएन पहिला?
सुनेको छु, त्यो त थाहा छैन।
हो, हामी अहिलेको जेनेरेसन चाहिँ कस्तो भयो भने मैले पनि पहिला देउकी प्रथा सुनेको कि, तर डिटेलमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। अनि अब म आफैलाई पनि गुगल गर्नु परेको थियो कि what exactly is Deuki प्रथा भनेर। अनि अहिलेको जेनेरेसनलाई हामीले थाहा दिने माध्यम भनेको चाहिँ सिनेमा नै हो जस्तो लाग्छ कि सिनेमा भनेको स्ट्रङ मिडियम हो जहाँबाट चाहिँ धेरै कुराहरू हामी मान्छेको भावनासँग जोड्न सक्छौँ, यथार्थसँग जोड्न सक्छौँ। अनि त्यो देउकी प्रथाको बारेमा छ, त्यसलाई चाहिँ लिएको छ। सो एउटा बालिकालाई देवीलाई चढाउने, सेवाको लागि चढाउने प्रचलन रहेछ, जुन प्रथा पनि होइन, कुप्रथा हो। अनि त्यसलाई चाहिँ देखाउन खोजिएको छ र त्यो एउटा सब्जेक्टमा अब विभिन्न क्यारेक्टरहरू जोडिएको छन् र ती सबै क्यारेक्टरहरूको माध्यमबाट फिल्मलाई चाहिँ अलिकति मनोरञ्जनात्मक पनि बनाउन खोजिएको छ।
यो जस्तो तपाईँको आफ्नो अनुभवले चाहिँ यो दुईटा फिल्म के कारणले व्यावसायिक रूपमा सफल हुन्छन् होला?
हजुर, एउटा त हामी काम गरिरहेको मान्छेहरूको इमान्दारिता भन्नुपर्छ। सबैजना जति पनि इन्भल्भ हुनुभयो होइन, सबैजनाले मेरो यो ड्रिम प्रोजेक्टको रूपमा, एकदम एम्बिसियस प्रोजेक्टको रूपमा काम गर्नुभएको छ कि। अब सिटामोलको कुरा गर्दाखेरि राजबहादुर सानेले पहिला पनि सिनेमाहरू गर्नुभएको हो, तर उहाँ आफैमा एउटा राम्रो लेखक हो जसले चाहिँ योभन्दा अगाडि पनि राम्रो सिनेमाहरू लेख्नु भएको। अब यो निर्देशकको रूपमा उहाँलाई चाहिँ आफैलाई पनि फिल भएको, कतिपटक भन्नुभएको छ, यो मेरो लागि एकदमै एम्बिसियस। जब मान्छेले कुनै प्रोजेक्टलाई चाहिँ ड्रिम प्रोजेक्टको रूपमा लिन्छ भने उसले आफ्नो 100% लगाउँछ कि त्यसमा। अनि म आफैले पनि यो सिनेमा फर्स्टमा गर्ने कि नगर्ने भन्ने थियो, स्क्रिप्ट हातमा हुँदाखेरि पनि पढेको थिइनँ मैले, तर जब पढेँ, पढ्दाखेरि चाहिँ मलाई त्यो तारा भन्ने क्यारेक्टरले यसरी छोयो कि उसको आवाज चाहिँ म बनिदिनुपर्छ भन्ने जस्तो महसुस भएको हो।
लाग्यो।
अनि अब कलाकारहरूको कस्तो हुन्छ भने एउटा लोभ पनि हुन्छ, आफूले गरेको सिनेमा चल्यो भने फेरि त्यसले करियरमा नै पुस गर्ने हो हामीलाई। अनि अर्को अब मोहरको कुरा गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ लागेको क्यारेक्टर हो। त्यो क्यारेक्टर हामीलाई बाहिर देख्यो भने नि कस्तो इन्ट्रेस्टिङ हुन्छ होला है, यस्तो खालको क्यारेक्टर पनि हुन्छ र भने जस्तो लाग्ने। अनि त्यो यशोदा भन्ने क्यारेक्टर गरेको छु। यशोदाको पनि अब यो तपाईँ रोल्पा प्युठानकोलाई रिप्रेजेन्ट गर्ने एउटा क्यारेक्टर हो, उसको जर्नी पनि एकदमै इन्ट्रेस्टिङ छ।
तपाईँले अहिले भन्नुभयो नि कि फिल्म चल्यो भने त तपाईँहरूलाई पुस गर्छ नि त, कलाकारकै बाँकी करियरलाई बाँकी कामहरूलाई पनि पुष्टि गर्दै जाने भयो, उसले काम पाउँदै जाने भयो।
हजुर,
तर तपाईँले यति लामो यात्रामा चाहिँ त्यति धेरै फिल्म व्यावसायिक रूपले सफल नभइकन पनि नियमित काम पाउनुभयो।
मैले चाहिँ I think कामले जितेको जस्तो लाग्छ म आफैलाई चाहिँ। जस्तो मलाई धेरैजनाले पनि भन्नुहुन्छ तपाईँको अब फिल्म आउने बेलामा मात्रै कुरा हुन्छ, अरू बेलामा चाहिँ खासै कुरा हुँदैन, तपाईँ आफ्नो पर्सनल लाइफहरू पनि भन्नु हुँदैन होइन। अनि त्यसले गर्दाखेरि अरू व्यक्तिहरूलाई चाहिँ त्यस्तो चासो नभएको हो कि जस्तो लाग्छ, तर पनि मिडियाकर्मीहरूको चाहिँ एकदमै चासो छ तपाईँमा काम गर्न भनेको चाहिँ सायद मैले मेरो कामबाट प्रयास गरिरहेको छु, प्रुभ गरिरहेको छु जस्तो लाग्छ। अनि जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको यो काम देखेर चाहिँ मलाई एकपटक तपाईँसँग काम गरौँ जस्तो लागेको थियो भन्नुहुन्छ। त्यो भन्दाखेरि चाहिँ एकदमै ग्रेटफुल फिल हुन्छ मलाई।
जस्तो तपाईँलाई आफ्नो एकदमै धेरै मिहिनेत गरेको फिल्म र तपाईँलाई प्रड्युसरले डाइरेक्टरले विश्वास गरिसके र तपाईँलाई फिल्ममा लिइसके पछाडि अनि अलिकति महत्त्वाकाङ्क्षी प्रोजेक्टमा असफल हुँदाखेरि, प्रोजेक्टहरू असफल हुँदाखेरि चाहिँ व्यावसायिक रूपमा कस्तो फिल हुन्छ तपाईँलाई?
नराम्रो लाग्छ, नराम्रो। अझ झन् अहिले त्यो नराम्रो लाग्ने कुरा चाहिँ अलिक कम, जस्तो जति पहिला नराम्रो लागेर मलाई जति समयसम्म त्यसले अफेक्ट गर्थ्यो, अहिले अफेक्ट गर्ने समय चाहिँ अलिकति कम भएको छ। त्यसले मलाई अलिक धेरै अफेक्ट हुन दिन्न म, किनभने यो मेरो हातमा हुँदैन। मैले रिलिज नभइन्जेलसम्म आफ्नो धर्म पुरा गरेको हो। म प्रमोसनमा जति सक्छु जति अडियन्ससम्म पुग्न सक्छु म प्रयास गर्छु भनेर नै लाग्ने हो। अनि कामको हिसाबमा पनि मलाई दिएको पात्रलाई म कसरी हुन्छ न्याय गरौँ, जस्तो सुकै जोसँग भए पनि सानो ठुलो प्रोजेक्ट जे भए पनि मैले आफूले पाएको पात्रलाई चाहिँ न्याय गर्ने कोसिस गर्ने हो। अब यति गर्दा गर्दै नै हुँदैन भने त के नै गर्न सकिन्छ र, होइन?
प्रड्युसर डुब्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? करोडौँ रुपियाँ डुब्दाखेरि?
हजुर, नराम्रो लाग्छ, माया लाग्छ नि, किनभने उहाँहरूले त्यत्रो सपना देखेर अनि उहाँहरूको त्यो लगाव पनि देखेको हुन्छ। At the end of the day के हुन्छ भने व्यावसायिक पनि हो नि त, व्यवसाय पनि हो। फिल्म चल्यो भने पो सबैजनालाई मोटिभेसन आउँछ कि, एक्टरलाई पनि मोटिभेसन आउँछ, मेकरलाई पनि मोटिभेसन आउँछ, होइन? अनि त्यो कारणले गर्दा नराम्रो चाहिँ लाग्छ।
जस्तो तपाईँले लिएको पारिश्रमिक होल्ड भइरहेको छ मानौँ, तपाईँले अरू त किस्तामा पारिश्रमिक लिनुहुन्छ इन्स्टलमेन्टमा होइन, त्यो अन्तिम किस्ता पारिश्रमिक लिने बेलामा चाहिँ मानौँ चलचित्र हलमा रिलिज भयो र अपेक्षित व्यापार गर्न सकेन मानौँ, र निर्माता चाहिँ करोडौँ रुपियाँमा डुब्यो मानौँ, त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ पारिश्रमिकको सन्दर्भमा चाहिँ?
हजुर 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 हजुर। हाम्रो चाहिँ 4 इन्स्टलमेन्टमा हुन्छ है, म क्लियर गरिदिन्छु। फर्स्टमा चाहिँ हामीले एग्रिमेन्ट गर्दाखेरि 25% लिन्छौँ, अनि सुटिङको दौरानमा 25% लिन्छौँ, सुटिङ सकिसकेपछि फेरि 25% लिन्छौँ, अनि त्यसपछि डबिङ हुँदाखेरि चाहिँ 25% लिन्छौँ।
एग्रिमेन्ट गर्दा रिलिज हुन अगाडि
त्यो रिलिज हुँदैन भन्दा अगाडि नै हो डबिङको प्रक्रिया चाहिँ, होइन? त्यतिखेरसम्म हामीले सबै पारिश्रमिक लिइसकेको हुन्छ। अब कथम कदाचित कुनै भयो भने अब अभियसली त्यो कुनै अब 25% मात्रै बाँकी रहन्छ भने एउटा सानो अमाउन्ट हो, होइन?
त्यस्तो भयो भने हजुर
हामीले नलिँदाखेरि हामीलाई खासै फरक पर्दैन होला, तर प्रड्युसरलाई चाहिँ त्यतिले पनि कति राहत मिल्छ होला भने चाहिँ छोडिन्छ होला सायद।
छोडिन्छ भने तर फर्स्ट
तर छोडेको एक्सपिरियन्स चाहिँ छैन, तर छोडिन्छ होला यसरी सोच्दाखेरि।
छोडिन्छ होला। फर्स्ट फिल्ममा कति लिनुभएको थियो पारिश्रमिक स्वरमा?
स्वरमा
हजुर
ठ्याक्कै याद भएन, 25,000 लिएको थियो कि 50,000 लिएको थियो।
25-50 हजार।
हजुर, अब अहिले त भन्न मिल्दैन यसरी पारिश्रमिक।
अहिले कति लिनुहुन्छ? जस्तो 5देखि 10 लाख, 10देखि 15 लाख, 15 लाखदेखि 20 लाख।
हजुर, होइन, यो चाहिँ मैले एक्ज्याक्टली भन्नु मिल्दैन। अब कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने स्क्रिप्ट एकदमै मन परेको छ, नयाँ मेकर आउनु भएको छ, उहाँहरूसँग लिमिटेड बजेट छ, तर एकदम पोटेन्सियल भएको स्क्रिप्ट छ कि त्यो, अनि इभन टिम पनि उहाँहरू साँच्चीकै राम्रो हुनुहुन्छ, उहाँहरूबाट चाहिँ केही नयाँ निस्किन्छ, केही राम्रो निस्किन्छ भन्ने लाग्छ भने चाहिँ म कम्प्रोमाइज गरेर पनि काम गरेको छु।
राम्रो छ लाग्छ भने चाहिँ तपाईँले पारिश्रमिक कम्प्रोमाइज गर्न सक्ने सम्भावना। जस्तो त्यस्तो कुनै फिल्म छ ठ्याक्कै नाम भन्नुपर्दाखेरि?
छ है एक दुईवटा प्रोजेक्ट, तर म नाम लिँदिनँ।
जस्तो ल नाम भन्नु होइन, जस्तो तपाईँलाई एकदमै मन परेको, टिम मन परेको, सारा चिज मन परेको र पारिश्रमिक कम लिएको।
नाम मैले पछिल्लो समय गरेको the blue light, त्यसमा चाहिँ पारिश्रमिक कम लिएर म एक्जिक्युटिभ प्रड्युसर पनि बसेको छु, कार्यकारी निर्माता पनि छु यो फिल्ममा the blue लाइटको, किन अलिकति फरक हो गरिरहेको भन्दा।
हजुर
अनि त्यो सब्जेक्टमा चाहिँ खासै मेकरहरू निर्माताहरूले रिस्क लिन चाहनु हुँदैन क्या, साइकोलोजिकल थ्रिलर होइन। अब पछिल्लो समयमा एउटा लयमा चलिरहेछ नि त सिनेमा, त एउटा खाले सिनेमाहरू बनिरहेछन्, अनि त्यसमा चाहिँ ल let's do it, केही नयाँ हुनसक्छ। इभन क्यारेक्टरकै कुरा गर्दाखेरि पनि मेरो लागि अलिक फरक र च्यालेन्जिङ क्यारेक्टर हो भन्ने लागेर चाहिँ त्यसमा म।
हजुरले त्यो पारिश्रमिक नभन्दै गर्दाखेरि चाहिँ अब अथवा म खुलाउँदिनँ भन्नुहुँदै गर्दाखेरि चाहिँ मैले के सम्झिरहेको छु भने भर्खरै मात्रै पारिश्रमिकको विषयमा ठुलो समाचारहरू हामीले लेख्यौँ, ल एकदमै ऊ भयो, हल्ला भयो, माग्ने राजा मार्फत चाहिँ हाम्रो केदार घिमिरे दाइले लिएको 61 लाखको पारिश्रमिक, पछाडि त्यो 61 लाख पनि होइन भन्ने पनि भयो।
हजुर हजुर,
तथापि त्यो सँगै दयाहाङ राईले 60 लाख लिने, अनमोल केसीले 50 लाख लिने जस्ता समाचारहरू बनिरहेको, यस्ता समाचारहरू हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, पारिश्रमिक भनेको कुरा चाहिँ जस्तो अब म कलाकारको हिसाबले मैले तपाईँसँग कुनै माग गरेँ भने दिने मान्छे रेडी छ भने त्यो दुईजना बिचको कुरा हो है, लिन पाइयो।
त्यो त उद्योगलाई
तर यही चिजलाई फन्डा बनाएर, यही चिजलाई चाहिँ सेल गर्न खोजेर प्रोजेक्ट के हो, प्रोजेक्टले देखाउन खोजेको के हो, त्यसको कन्टेन्ट के हो भन्दा पनि यी चिजहरूमा बढी रुमलियो भने चाहिँ रङ मेसेज चाहिँ जान सक्छ भन्ने भ्रम पैदा हुन चाहिँ सक्छ।
दर्शकमा भ्रम पैदा हुनसक्छ। त्यो भयो भने त्यसले क्षति त फेरि चलचित्रलाई नै गर्छ होइन, चलचित्र क्षेत्रलाई नै गर्छ।
हजुर, पर्छ पर्छ गर्छ।
जस्तो हाम्रो चलचित्र क्षेत्र चाहिँ तपाईँले त 15 वर्षको अन्तरालमा तपाईँले धेरै चिज हेर्नुभयो नि त। यो बिचमा तपाईँले करियर स्टार्ट गर्ने बेलामा चाहिँ हाम्रो कन्टेन्ट पनि थोरै सिफ्टिङ भइरहेको थियो, लुट भर्खरै आएको थियो होइन, लुटले त सारा कन्टेन्ट सिफ्ट गर्यो नि त।
हजुर हजुर, हो हो,
हामी त लुटले सिफ्ट गरेको कन्टेन्ट वरिपरि छौँ अहिले त, किनभने राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती जस्ता ठुला नायकहरूले खेल्ने खालका कथाहरू निर्माण हुन छाडे लुट पछाडि, अलिकति आम मानिसहरूमा गयो।
हजुर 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 हजुर
त्यसमा तपाईँले ब्लाइन्ड रक्स खेल्नुभयो होला, अहिले तपाईँले मोहर खेलिराख्नु भएको छ देउकी प्रथामाथि, तपाईँले चाहिँ सिटामोल खेलिराख्नु पश्चिमको कथामाथि, यी सिफ्ट भइरहेछन् नि त।
हजुर हजुर हजुर।
जस्तो यो इन्डस्ट्रीले तपाईँले राम्रोसँग हेरेको कारणले पारिश्रमिकको सन्दर्भ चाहिँ कस्तो, कति पारिश्रमिक लिँदासम्म चाहिँ हामीलाई ठिक होला अथवा हाम्रो प्रोड्युसरलाई ठिक होला?
होइन, जस्तो मैले एक्ज्याक्टली यति नै पारिश्रमिक लिनुपर्छ भनेर मैले त्यो भन्नै मिल्दैन कि एज एन एक्टर जस्तो।
हाम्रो मार्केटको भोल्युम जत्रो छ नि त्यो त तपाईँले हेर्नु भएको छ नि त, हाम्रो बजार यतिसम्मको छ भनेर।
हजुर हजुर, हो हो। जस्तो अब पूर्णबहादुरको सारङ्गीलाई मानक मानेर त्यस्ता खालका सिनेमाहरू 10वटा वर्षमा बन्छन् भने जसरी पारिश्रमिक भइरहेको छ, जसरी लिइराख्नु भएको छ, त्यो भने त्यो पारिश्रमिक जायज छ है।
अपवाद हो त्यो त फेरि, हजुर त्यो जायज छ,
तर अब कति सिनेमाहरूले राम्रो काम गरेका छन् त, व्यावसायिक हिसाबले कति सिनेमाहरू सफल छन् भनेर हामी क्यालकुलेटिभ भएर हेऱ्यौँ भने चाहिँ अलिकति अप्ठ्यारो छ। तर अब कोही एकाध सिनेमाहरू बन्छन् जहाँ चाहिँ प्रड्युसर नै होइन, म त यत्रो इन्भेस्ट गर्छु, मसँग छ लगानी, म नेपाली सिनेमाको उद्योगको लागि केही कन्ट्रिब्युट गर्छु, राम्रो सिनेमा बनाएर सबै हिसाबबाट म
पैसा खेर फाल्न तयार छु भन्नु पऱ्यो होइन त।
पैसा खेर फाल्न भनेर चाहिँ ठ्याक्क भन्दा पनि टेक्निकल्ली पनि म साउन्ड बनाउँछु यो सिनेमालाई चाहिँ, मेरो चाहिँ प्राथमिकता भनेको सिनेमालाई कसरी राम्रो बनाउने हो भन्ने हिसाबले लागेर उहाँसँग पैसा पनि छ र उहाँ एक्टरलाई दिनको लागि छ भने चाहिँ त्यो कुरामा चाहिँ मलाई केही पनि भन्नु छैन।
प्रोड्युसरले त रिटर्न भनेको
तर अब समग्र इन्डस्ट्रीको कुरा गर्ने हो भने चाहिँ अब यसरी गर्दाखेरि गलत मेसेज जाने हो कि होइन, अनहेल्दी कम्पिटिसन हुने हो कि आर्टिस्टहरू बिचमै यस्तो भइरहेछ भनेर, अनि त्यसले गर्दाखेरि फेरि फिल्म इन्डस्ट्री नै सस्टेन गर्नको लागि गाह्रो हुने हो कि भन्ने सिचुएसन चाहिँ फेरि नआउला भन्न पनि सकिँदैन कि। अनि इफ त्यो सिचुएसन आयो भने त फेरि दुर्घटना हुन सक्छ नि त।
भनेको पारिश्रमिक त्यसरी वाल छेल दिनको लागि चाहिँ सोख भएको प्रोड्युसर आउनु पर्यो। यहाँबाट रिटर्नको अपेक्षा गर्ने भन्दा पनि इन्डस्ट्रीमा चाहिँ म यति खर्च गर्न तयार छु, यो रहर हो मेरो भन्ने तरिकाको आउनु पर्यो।
हो, तर त्यस्ता प्रड्युसरहरू कति नै हुनुहुन्छ र, एक दुईजनाले गरेर पुरै इन्डस्ट्री नै चेन्ज हुने होइन नि त। सो मैले भन्न खोजेको चाहिँ मेजोरिटी अफ मेकरले कसरी सोचिराख्नु भएको छ, मेजोरिटी अफ मुभिज कस्तो बनिरहेको छ होइन, मेजोरिटी अफ एक्टर्सको सिचुएसन के छ, सबै कुरा हेर्नुपर्छ कि एउटा दुईटाले त केही पनि चेन्ज गर्दैन।
जस्तो यसमा मैले तपाईँलाई बुझ्न चाहेको चाहिँ 60 लाख पारिश्रमिक दिने हो भने त्यसले त्यो पारिश्रमिक मात्रै उठाउनको लागि हलमा 1.5 करोड ग्रस गर्नुपर्छ सामान्यतया।
गर्नुपर्छ। हो,
1.5 करोड ग्रस गर्नको लागि चाहिँ करिब करिब 200वटा सो चाहिँ पूर्ण रूपमा हाउसफुल हुनुपर्छ हाम्रोमा।
हजुर हजुर
200वटा सो, 200वटा सो त एउटा फिल्मले पाइरहेकै हुँदैन कतिपय सन्दर्भमा होइन, 60, 70, 80, 90, 120, 30 वरिपरिको सोमा काम गरिरहेका हुन्छन्।
हजुर हजुर,
र त मैले हिसाब गरेँ सायद 83,000 हो कि कति टिकट मात्रै बिक्री हुनुपर्दो रहेछ क्या तपाईँको, 83-84 हजारवटा त टिकट मात्रै बिक्री हुनु पऱ्यो त्यो 60 लाख पारिश्रमिक उठाउनको लागि।
ओके, हजुर हजुर।
जस्तो यो पारिश्रमिक चाहिँ कतिको हानिकारक छ तपाईँलाई आफ्नो बुझाइ अनुसार अथवा हाम्रो मार्केट अनुसार चाहिँ?
होइन, त्यो मैले पारिश्रमिक हानिकारक त्यो भन्दाखेरि पनि यसलाई मैले अगाडि नै जोडिसकेँ। यदि लिने मान्छेले एउटा माग गर्नुहुन्छ र दिने मान्छे रेडी हुनुहुन्छ भने त्यो नितान्त दुईजनाको कुरा हो होइन।
समस्यै रहेन।
तर त्यही चिजलाई लिएर एकदमै अनहेल्दी कम्पिटिसन हुन्छ आर्टिस्टहरूको बिचमा पनि, हुन्छ नि यस्तो भइरहेछ भनेर। यदि 1 करोडमा फिल्म बन्दैछ होइन, सिनेमा भनेको त जस्तो पनि हुन्छ, जस्तो जुन बजेटमा पनि हुन्छ, त्यो कारण 1 करोडमा बजेटमा बन्दैछ भने एउटै आर्टिस्टलाई 60 लाख दिन सक्ने क्षमता त हुँदैन नि त त्यो मेकरको त, भने त्यो वे त्यसमा चाहिँ कसरी हेर्ने भन्ने कुरा हो कि।
जस्तो पनि 60 लाख दियो।
अब पारिश्रमिक लिने र दिने कुरा भनेको चाहिँ यसरी बहसको विषय बन्नु अनि पारिश्रमिकै कुराले गर्दाखेरि फिल्मलाई त्यो फिल्म चलाउनको माध्यम बनाउनु भनेको चाहिँ फेरि दुर्भाग्य हो त्यो।
ओहो, दुर्भाग्य हो त्यो चाहिँ। जस्तो तपाईँले कालो पोथीमा काम गर्नुभयो।
हजुर।
मिनबहादुर भाम फेस्टिभल ओरिएन्टेड फिल्महरू अलिकति बढी बनाउनुहुन्छ, अलिकति उहाँ बढी कलामा, कलात्मक सिनेमामा बढी फोकस गर्ने मान्छे होइन।
हजुर। हजुर।
अर्कोतिर तपाईँले छक्का पन्जा 4मा काम गर्नुभयो, व्यावसायिक रूपमा सफल, कसरी तपाईँको मसलेदार फिल्म बनाएर दर्शकलाई त्यो मसलाको अथवा त्यो मनोरञ्जनको स्वाद पस्किने भन्ने खालको फिल्ममा पनि काम गर्नुभयो।
हजुर।
यो दुईवटा फिल्ममा दुई खालका मेकरहरूसँग काम गर्दाखेरिको फरक फरक अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
जस्तो त्यतिखेर अब मिन्जीको प्रोजेक्टमा काम गर्दाखेरि त्यसको सिनेमेटोग्राफर विदेशी हुनुहुन्थ्यो। मैले प्रथम पटक विदेशी मान्छेको अन्डरमा काम गरेको थिएँ होइन। अब उहाँहरूको भनेको चाहिँ टाइम टेबल अनि जहिले पनि प्लान बी प्लान सी लिएर हिँड्ने। अब अहिले त हाम्रो पनि यहाँ लिएर हिँड्नुहुन्छ, प्लान बी प्लान सी हुन्छ। उहाँहरूको टाइमको भयो, अनि त्यसरी एउटा टाइम फ्रेमभित्र चाहिँ यो गर्ने भनेपछि ठ्याक्क त्यही भएन भने चाहिँ अर्को प्लान बी रेडी हुने। अनि जस्तो हतार नगर्ने, हाम्रो चाहिँ सिनेमा बन्नुभन्दा अगाडि नै रिलिजको लागि हतार गर्छौँ, डेट अगाडि नै, डेट लिनलाई पनि अगाडि नै हतार गरिरहेको हुन्छ।
डेट लिनलाई होइन,
उहाँहरूलाई चाहिँ फिल्मलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, इफ यहाँ गरेको एडिटिङ चित्त बुझेन भने अर्को ठाउँमा गरौँ, अनि त्यहाँ बुझेन भने फेरि अर्को ठाउँ बेटर अप्सन खोजौँ, बेस्ट अप्सन खोजौँ भन्ने त्यो हिसाबले भेटेँ। अनि मलाई सिनेमामा होइन, छक्का पन्जा 4मा पनि अब व्यवसायमुखी भयो अनि एक्ज्याक्टली टार्गेटेड अडियन्स नै डिफ्रेन्ट भयो कि यहाँको चाहिँ उहाँहरूको चाहिँ फेस्टिभल ओरिएन्टेड हुन्छ नि, त्यहाँ फेस्टिभलको जुरी मेम्बरहरूलाई अब हामी चाहिँ यता चाहिँ दर्शकमुखी भयौँ, त्यहाँ चाहिँ जुरीमुखी भयौँ जस्तो लाग्छ मलाई चाहिँ।
यता छक्का पन्जा 4मा,
त्यहाँको जुरी मेम्बरलाई चाहिँ कसरी प्लिज गराउन सकिन्छ भनेर टेक्निकल एस्पेक्टबाट चाहिँ टेक्निकली चाहिँ मोर साउन्ड बनाउन प्रयास भएको थियो।
यता चाहिँ दर्शकलाई
अब यता चाहिँ ठ्याक्क उहाँहरूको एक्सपिरियन्स चाहिँ त्यत्रो वर्षको तितो सत्यको एक्सपिरियन्स एक्ज्याक्टली दर्शकहरूलाई कस्तो मनपर्छ, के खोजिराख्नु भएको छ, अनि समसामयिक विषयवस्तु के समसामयिक त्यतिखेर अब देशको स्थिति कस्तो छ, पोलिटिकल सिचुएसन कस्तो छ, त्यो हेरेर चाहिँ जे होस् 2 घन्टा मनोरञ्जनको लागि बनाइने सिनेमा होइन, 2 घन्टा हलमा बस्दाखेरि चाहिँ एकदमै इन्जोय होस् भन्ने हेतुले कसरी हुन्छ दर्शकलाई चाहिँ एन्टरटेनमेन्ट होस् भन्ने हिसाबले साथसाथै मेसेज ओरिएन्टेड पनि।
दर्शकले जे चाहन्छन् त्यही सिनेमा पस्किदिनु चाहिँ आर्ट हो कि फिल्म हो कि दर्शकको चेतनालाई पनि बदल्नु अथवा समाजलाई पनि बदल्नको लागि थोरै थोरै कोसिस गर्नु चाहिँ आर्ट हो?
होइन, आर्ट होइन भनेर एउटा सिनेमा बनिसकेपछि त्यहाँ सबै व्यक्तिहरू इन्भल्भ भइसकेपछि एउटा कथामा खिच्न थालिएपछि त्यसलाई आर्टै होइन भन्न मिल्दैन, जुन जनरामा बने पनि होइन। त्यो चाहे जनताको दर्शकको चेतना बदल्नको लागि बनोस् या त दर्शकको इच्छा अनुसारको बनोस्, त्यो दर्शककै लागि बन्ने हो कि। सो जब त्यहाँ कलाकार इन्भल्भ हुन्छ, जब कसैको सृजना इन्भल्भ हुन्छ, कसैले लेख्नु भएको हुन्छ होइन, ती सबै चिज इन्भल्भ हुने बित्तिकै it's a form of art. So आर्टै होइन भनेर त भन्नु मिल्दैन।
मसलेदार फिल्म चाहिँ कस्तो, जस्तो तपाईँले छक्का पन्जा हेर्नुभयो नि, तपाईँको अधिकांश चलचित्रहरू पनि, तपाईँले खेल्नुभएको चलचित्रहरू पनि बक्स अफिस ओरिएन्टेड, दर्शकलाई खुसी बनाउनको लागि बनाइएका धेरै फिल्महरू छ कालो पोथी सिवाय है।
हजुर हजुर।
छक्का पन्जा गरिसके पछाडि तपाईँलाई के लाग्यो, अगाडिका चाहिँ व्यावसायिक हिसाबले बनाएका फिल्महरूमा समस्या कहाँ थिएछ तपाईँले खेलेका फिल्महरूमा?
मैले खेलेका फिल्महरूमा अब म आफै पनि सिनेमा पढेर आएको कारणले गर्दाखेरि धेरै त होइन, केही ज्ञान चाहिँ राख्छु। धेरै कुराहरूमा समस्या छ जस्तो लाग्छ, तर फेरि प्रयास चाहिँ गरिरहेको छौँ कि त्यसलाई न्यूनीकरण गर्नको लागि।
जस्तो
जस्तो कि हामी टेक्निकल्ली एकदम कहिलेकाहीँ चाहिँ जस्तो मोनिटरी एस्पेक्टबाट सोच्दाखेरि चाहिँ हामी खुम्चिन पुग्दो रहेछौँ कि सृजनालाई चाहिँ पैसाले थिच्दो रहेछ भन्ने कुरा। कहिलेकाहीँ तपाईँलाई कुनै एडिटिङकै हिसाबले कुरा गर्दाखेरि नि एकदम राम्रो एडिटरसँग काम गर्नु मन छ, तर उहाँको अलिकति पारिश्रमिक धेरै छ होइन, तर अब तपाईँ कम्प्रोमाइज गर्न खोज्नुहुन्छ कि होइन, यतिकोले त चल्छ, यतिले त चल्छ भन्ने खालको कुराहरू। सो हामी यो टेक्निकल कुराहरूमा चाहिँ अलिकति चुक्न पुग्दो रहेछौँ जस्तो चाहिँ मलाई फिल हुन्छ। अनि अर्को कुरा चाहिँ इभन कसरी बेस्ट गर्ने भन्दाखेरि पनि त्यो फेरि everything boils down to money के, तपाईँको पैसाकोले गर्दाखेरि कति चिजहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि।
पैसाले नै फिल्म राम्रो बनाउने हो र?
पैसाले फिल्म राम्रो बनाउने होइन, तर कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने मार्केटिङकै कुरामा पनि तपाईँलाई पैसा नदिएको भए तपाईँले मेरो इन्टरभ्यू लिनुहुन्थ्यो र? लिनु हुँदैन नि त।
तर पैसा लिएर चाहिँ मैले लिएको छैन फेरि।
होइन होइन, मैले भनेको तपाईँलाई पर्सनल्ली नहोला, तर मिडिया हाउससँग त हुन्छ नि त, उहाँ डिलिङ हुन्छ। जस्तो मिडिया हाउसमा पनि त कर्मचारीहरू हुनुहुन्छ होइन, तपाईँहरूको पनि त यो जब हो नि त, तपाईँहरू पनि चाहनुहुन्छ अन्तिममा महिनाको अन्तिममा पुगेपछि तपाईँहरूलाई पनि पारिश्रमिक चाहिन्छ, चाहिँदैन त भन्नु त, तपाईँको पनि त घर चलाउनु पर्यो होइन।
हजुर हजुर। चाहिँ मैले एउटा कुरा यसमा तपाईँलाई थोरै मैले बुझ्न चाहेँ।
Let me complete this.
जस्तो तपाईँलाई धेरैलाई के छ भने
हजुर हजुर
पत्रकारहरूले पैसा नखाइकन लेख्दैनन् अथवा पैसा नलिकन लेख्दैनन्,
हजुर, होइन, नखाइकन लेख्दैनन् भनेर त्यो कुरा त त्यो त डिफ्रेन्ट पाटोमा भयो त्यो, होइन, त्यो डिफ्रेन्ट वे।
होइन, पैसा नलिकन लेख। तपाईँको अनुभव कस्तो छ? तपाईँले अहिले भन्नु भने जस्तो, किनभने मैले इन्डिपेन्डेन्टली तपाईँलाई मैले फोन गरेर हामी गफ गरौँ नेपाल प्रेसको लागि भनेर भने, तपाईँले चाहिँ के भन्नुभयो भने मिडिया कोअर्डिनेटर मार्फत आउनुहोस् भन्नुभयो।
म यो कुरालाई कम्प्लिट गर्छु क्या। हजुर
मैले त्यो उहाँलाई पनि मैले भनेँ होइन, त्यो पनि भयो।
हजुर हजुर
र तपाईँलाई अब अहिले के मिसकन्सेप्सन रहेछ भने होइन, अनि पैसा लिएपछि
हजुर, होइन, मिसकन्सेप्सन होइन, let me clear Naveenji, let me clear, मैले यो कम्प्लिट नै गरेको छैन। होइन, मेरो कुरा चाहिँ मेरो भर्खरै एकजना मिडिया कर्मीजीसँग कुरा भएको थियो, अनि उहाँले मलाई कस्तो क्लियरिफाई गरिदिनु भयो कि के कुरा भने मेरो अन्डरमा काम गर्ने मान्छेहरू छन् होइन, सबैजनाको एक्सपेक्टेसन हुन्छ होइन, सिक्ने आफ्नो ठाउँमा छ, तर पैसा त चाहिन्छ नि त।
चाहिन्छ,
अहिलेको जमानामा काठमाडौँमा बस्नु भएको छ, तपाईँको पनि रेन्ट तिर्नुपर्ने होला, मेरो पनि तिर्नुपर्ने हुन्छ, मलाई खानै पर्छ होइन।
पऱ्यो पऱ्यो,
नखाइकन मान्छे 2 दिन पो बस्छ त, तेस्रो दिनदेखि त बिरामी हुन थाल्छ, चौथो दिनदेखि बिरामी हुन थाल्छ, एक महिनामा त मर्छ मान्छे खाएन भने त, भन्नु न होइन यो कुरा। सो उहाँले चाहिँ मलाई यस्तो मजाले एक्सप्लेन गर्नुभयो। सो मलाई चाहिन्छ, पैसा चाहिन्छ होइन, अनि माध्यम पनि हो नि त, के गर्ने भनेर भन्दाखेरि त यी साना साना माध्यमहरू हो कि, यस्तो होइन कि ए एकदम पैसा नभइकन नगर्ने, हामी त गर्दै गर्दैनौँ, छुँदै छुँदैनौँ भन्ने त्यो डिफ्रेन्ट पाटोमा त्यो
अनि पैसा त चाहिन्छ। त्यो पनि मान्छे छन्। तपाईँले त्यस्तो भोग्नु भएको छ?
वेमा नजाउँ होइन।
त्यस्तो भोग्नु भएको छ तपाईँले?
हुनुहुन्छ होला, तर म आफैले पर्सनली चाहिँ भोगेको छैन
होइन, तपाईँ आफैले पैसा नदिकन चाहिँ हामी इन्टरभ्यू पनि लिँदैनौँ अथवा पैसा विज्ञापन नदिकन हामी काम गर्दैनौँ भन्ने
होइन। त्यो इफ कसैले भन्नुहुन्छ भने पनि म रेस्पेक्ट गर्छु कि त्यो एउटा आफ्नो, म आफैले त भोगेको छैन म।
तपाईँले भोग्नु भएको छ कि छैन? होइन, तर मैले चाहिँ कस्तो भने तपाईँसँग यसरी गफ गर्दै गर्दाखेरि तपाईँलाई मिसकन्सेप्सन चाहिँ के रहेछ भने यहाँ पनि हामीले पैसा पछाडि हामी इन्टरभ्यू गऱ्यौँ भन्ने रहेछ।
हजुर, नो नो नो, त्यो वेमा मैले भनेकै होइन, मैले त यसलाई यस्तो पोजिटिभ वेमा लिएको छु कि चाहिन्छ, गर्नुपर्छ होइन।
हजुर।
इभन म पनि मेरो आफ्नै मान्छेको प्रोजेक्ट गर्दाखेरि पनि त म यत्तिकै गर्दिनँ कि, म पारिश्रमिक लिएरै गर्छु, किन भन्दा मलाई चाहिन्छ नि त, मलाई एभ्री मन्थ हिँड्नुपर्छ होइन, मेरो आफ्नै एक्सपेन्सेस छ। जस्ट because कोही मेरो आफ्नो मान्छे हो, अरूलाई लिने भन्दा कम लिउँला, तर म लिन्छु के।
तर मैले पनि सुनेको चाहिँ कस्तो भने फिल्महरू रिलिज हुँदाखेरि हुने सङ्घारमा रहँदाखेरि चाहिँ प्रड्युसरहरूले अथवा फिल्मको टिमले पैसा पत्रकारहरूलाई बाँड्छन्, विज्ञापनको रूपमा पनि अथवा पकेट मनीको रूपमा पनि बाँड्छन् भन्ने सुन्छु।
हजुर हजुर हजुर, होइन, इन्डिभिजुअली दिनु द्याट्स रङ जस्तो लाग्छ।
त्यो त्यस्तो हो? त्यस्तो हो? त्यस्तो?
होइन होइन, म भन्दैछु इन्डिभिजुअली कोही मान्छेलाई बोलाएर दिनु रङ हो। मिडिया हाउससँग त किनभने उहाँहरूले पनि त मिडिया हाउस चलाउनु पर्यो, आफ्नो अन्डरमा भएका त्यत्रो कर्मचारीहरू पाल्नुपर्ने हुन्छ होइन, फेयर इनफ कि यो चाहिँ। तर अब पर्सनल्ली कसैलाई बोलाएर गर्नुहुन्छ भने I think that's रङ, किनभने हजुर हजुर,
होइन, यो धेरै सुनिन्छ होइन। मैले त प्रत्यक्ष देखेको पनि छैन, भोगेको पनि छैन, भोग्नु पनि नपरोस् त्यस्तै अवस्था चाहिँ होइन।
हो हो, तर मिसकन्सेप्सन चाहिँ होइन त्यो।
तर त्यस्तो
मैले भन्न खोजेको चाहिँ मैले एज अ होल नै भन्न खोजेको कि त्यो चाहिँ अलिकति हाइपोथेटिकल कुरा गर्न खोजेको हो।
ओके होइन, फेरि होइन, किनभने यहाँ त पत्रकारहरूले पैसा नलिकन लेख्दैनन् भनेर यति धेरै झन् चलचित्र पत्रकारहरूप्रति त सधैँभरि, किनभने हामी पनि त मेकरहरूसँग टचमा रहन्छौँ, कुराकानी गर्छौँ नि त।
हजुरले चाहिँ बरु रङ वेमा लिनुभयो कि जस्तो। हजुर हजुर,
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मिडियाको लागि यति पैसा छुट्यायौँ, त्यो पैसा कहाँ गयो अहिलेसम्म हामीलाई थाहा छैन होइन।
हजुर,
होइन, मलाई कसैले दिएको कसैले भनोस् एकपटक होइन, दिएको छ भने, मैले लिएको पनि थाहा छैन मलाईसम्म होइन।
हजुर
तर उहाँले चाहिँ 5-7 लाख 8-10 लाख पैसा नै खर्च भयो मिडियामा भन्नुहुन्छ, तर कहाँ खर्च भएको त्यो त अहिलेसम्म मैले देखेको छैन।
हजुर हजुर
तर एनिवे यो विषय
हजुर, म एज अ मेकरको रूपमा आएँ भने चाहिँ सायद त्यस्ता कुराहरू चाहिँ अझै गहिरो रूपमा थाहा पाउँछु होला।
त्यो होइन, यो चाहिँ मलाई तपाईँले कुरा गर्नुभयो र त हामी छिर्यौँ। म उता कहाँ थिएँ भने म चाहिँ सिटामोलमा सौगात मल्लसँग तपाईँले सहकार्य गर्नुभएको छ।
हजुर
सौगात मल्ललाई सबैले एकदमै राम्रो एक्टर भन्छन्, राम्रो अभिनेता भन्छन्, तपाईँको नजरमा चाहिँ?
हजुर, असाध्यै राम्रो।
कति राम्रो?
एकदमै उहाँको लागि सिनेमा नै सबै थोक हो जस्तो लाग्छ कि। जब त्यो एकाग्रता जतिखेर उहाँले पर्फर्म गर्नुहुन्छ, ओ my God कस्तो काम गर्नुभयो भनेर हामी एज एन एक्टर पनि इन्सपायर हुन्छौँ। इभन नर्मल अडियन्सहरूकै कमेन्टहरू देख्नुभयो भने खत्रै काम गर्ने हो नि त मान्छे त, त्यो खतरा काम गर्ने पनि अन्डरस्टेटमेन्ट हुन्छ होला कि उहाँको लागि भन्दाखेरि चाहिँ बबालै काम गर्ने मान्छे, असाध्यै राम्रो काम गर्ने मान्छे।
त्यो हजुर, त्यो हुँदा हुँदै पनि उहाँको फिल्महरू चाहिँ त्यस्तै तपाईँकै जस्तो
हजुर तपाईँको जस्तो। हजुर
किन त्यस्तो? व्यावसायिक रूपले असफल धेरै जसो फिल्म चाहिँ उहाँको पनि होइन?
हजुर हजुर। यस्तो हुन्छ कि हामी कलाकारहरूलाई कहिलेकाहीँ स्टोरी आउँछ, पात्र आउँछ, ओहो यो पात्रको कथा त भन्न पाए हुन्थ्यो, यो पात्रको आवाज बन्न पाए हुन्थ्यो भन्ने लोभ हुन्छ होइन। कहिलेकाहीँ हामीले देख्दै नदेखेको, बोक्दै नबोकेको क्यारेक्टरहरू पनि हुन्छ, अनि यी क्यारेक्टरहरूले कसरी सोच्लान् त, कसरी बिहेभ गर्छन् भनेर एक्सपेरिमेन्ट पनि गर्नु मन लाग्छ, या ती गरिराख्दाखेरि मजा लाग्छ कि यस्तो क्यारेक्टरहरू चाहिँ हामी राम्रोसँग निभाउन सक्छौँ होला भन्ने हुन्छ। अनि कथाको कुरा गर्दाखेरि पनि अब डिफ्रेन्ट सर्कमस्टान्सेसको डिफ्रेन्ट कथाहरू डिफ्रेन्ट गाउँको या सहरकै भए पनि इन्ट्रेस्टिङ लाग्छ कि, अनि त्यो आधारमा हामीले चुज गर्ने हो। अब त्यो व्यावसायिक हिसाबले राम्रो हुन्छ राम्रो हुँदैन भन्ने कलाकारलाई पनि थाहा हुँदैन। अब त्यसरी गर्दाखेरि व्यावसायिक हिसाबले राम्रा भएनन् त, त्यसमा अब कलाकारको के गल्ती?
प्रोड्युसरकै गल्ती भयो।
होइन, प्रड्युसरको पनि गल्ती भन्नु मिल्दैन, बिचरा प्रड्युसरले पनि त राम्रै होस् भनेर नै लगानी गर्ने हो। उहाँहरूलाई थाहा छ राम्रो हुँदैन, राम्रो गर्दैन भन्यो भने त लगानी नै गर्नु हुँदैन। सो कसैको पनि गल्ती हुँदैन, कसैको पनि हात हुँदैन जस्तो लाग्छ।
तपाईँको दुईवटा फिल्म रिलिज साउन 23बाट रिलिज हुँदैछ, त्यसमा एउटा सौगात मल्ल, इन्डस्ट्रीले एकदमै अथवा सबै चलचित्र प्रेमीहरूले एकदमै राम्रो अभिनेता भन्नेको अभिनेतासँग तपाईँको सिटामोल, अनि म त्यो मोहरमा पल शाहले कस्तो भूमिका निर्वाह गर्नुभएको छ भनेर त्यहाँ जान चाहन्न, तर पल शाहको उदय चाहिँ चक्लेटी हिरोको रूपमा भएको हो होइन, एकदमै क्युट होइन भनेर।
हजुर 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 हजुर।
यो दुईवटा फरक विधाका फरक जनरामा काम गर्न रुचाउने, काम गर्न चाहने कलाकारहरूसँग काम गर्दाखेरि तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो रह्यो दुईवटासँग?
दुवैजनासँग एकदमै राम्रो एक्सपिरियन्स भयो। अब सौगातजीसँग चाहिँ धेरै सिक्ने मौका मिल्यो मलाई, सिक्ने मौका पाउँछु होइन।
भनेपछि पल शाहसँग मिलेन?
पल शाहसँग पनि एकदम एडप्टिभ, लाइक यसरी गरौँ है भनेर भन्दाखेरि उहाँले मान्ने, अनि त्यसपछि चाहिँ त्यसलाई अझै बेटर गराउनको लागि चाहिँ कसरी गर्न सकिन्छ ल यसरी गरौँ भनेर सल्लाह गरेरै गर्ने। अनि स्वभावको हिसाबले पनि उहाँ एकदम रमाइलो गरिराख्ने मान्छे पल, अनि उहाँ चाहिँ एकान्त मन पराउने सरल स्वभावको।
अलि रिजर्भ। हजुर।
सो व्यक्ति दुईजनाबाट पनि त्यो व्यक्तिलाई नै अब्जर्भ गरिराख्दाखेरि पनि धेरै कुराहरू सिक्न पाएँ होइन। एज एन एक्टर काम गर्दाखेरि पनि प्रोसेस देख्न पाएँ कि दुईजनाको कसरी।
कस्तो हुँदो रहेछ जस्तो इन्डस्ट्रीले दर्शकहरूले त पल शाहलाई चक्लेटी हिरोको रूपमा मात्रै हेर्छन् नि त होइन, अब चाहिँ सौगात मल्ललाई चाहिँ एकदमै गम्भीर अभिनेता, राम्रो अभिनय गर्ने भनेर लिन्छन्, र पल शाह र सौगातको दर्शकहरूले कम्पेरिजन गरेको पनि देखिन्छ कहिलेकाहीँ।
हजुर हजुर सिरियस। हजुर हजुर
गर्दाखेरि पनि अभिनयको रूपमा चाहिँ सौगात मल्ललाई नै उनीहरूले छनौट गरिरहेको देखिन्छ।
हजुर हजुर
तपाईँलाई कस्तो लाग्यो तपाईँ दुईटासँग काम गर्दाखेरि, दुईजना कलाकारसँग, पल शाहसँग काम गर्दाखेरि अभिनयको सन्दर्भमा चाहिँ कस्तो लाग्यो?
हजुर। जस्तो अब क्षमताको आफ्नै आफ्नै क्षमता छ दुवैजनाको। अब अभिनयको कुरा गर्ने हो भने सौगात मल्ल त किङ अफ एक्टिङ, त्यो सबैले एक्सेप्ट गरेकै कुरा हो। अब त्यहाँ कम्पेयर गर्ने भनेर भन्दाखेरि पनि अब जस्तो डान्सको कुरा गर्ने हो भने होइन, त्यो एउटा चक्लेटी इमेजको कुरा गर्ने हो भने फेरि पलमा त्यसमा फिट हुनुहुन्छ, त्यसमा राम्रो देख्नुहुन्छ। अनि यता अब गम्भीर अलिकति सिरियस खालको अलिकति मच्योर्ड मान्छेको if character गर्नु पर्यो भने फेरि सौगात हुन्छ। दुवैजनाको आफ्नो आफ्नो क्षमता छ, त्यो कम्पेयर गर्नु मिल्छ जस्तो लाग्दैन। उहाँहरूलाई उहाँहरूकै क्षमताले गर्दा उहाँको आफ्नै फ्यान बेस छ, सौगातको पनि पलको पनि आफ्नै फ्यान बेस छ कि।
जस्तो अभिनयको सन्दर्भ तपाईँले दुईजनामध्ये कुन चाहिँ अभिनेतासँग अलिक बढी इजी फिल भयो? मैले यो किन सोधेको भन्दाखेरि तपाईँको दुइटै फिल्म सँगै रिलिज हुने भयो।
काम गरेको आधारमा त मैले सौगातजीसँग त 3टा सिनेमा गरेँ नि त, अनि कम्फर्ट जोन, अनि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने धेरै थाहा भयो। अब यो पलसँगको त मेरो फर्स्ट एक्सपिरियन्स थियो। इभन हामीले पहिला म्युजिक भिडियो गरेका थियौँ, उहाँसँग चाहिँ कस्तो होला के होला भन्ने अन्यलमै थिएँ, तर काम गरिसकेपछि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो। अब कामकै हिसाबले कुरा गर्ने हो भने त सौगात, किनभने उहाँसँग धेरै काम गरेको आधार।
हस्, धन्यवाद।
Thank you so much.